यो धनुषा जिल्लाको बैदी स्टेसन नजिक मुसहर बस्ती हो। यहाँ 200 घरका मुसहरहरू बसोबास गर्छन् र 30 वर्षदेखि यिनीहरूको अवस्था यस्तै छन्। ऐलानी जग्गामा सानो छाप्रोमा बसोबास गर्दै आउनुभएका मुसहरहरूको आफ्नो नाउँमा एक धुर जग्गा समेत रहेको छैन। झरी बाढी र अनि हिउँदको ठन्डी र चर्को घाम यही छाप्रोमा झेल्दै आएका मुसहर समुदायलाई अर्काको खेतमा मजदुरी नगरे मुखमा माड लाग्दैन।
5 प्राणी 6 प्राणी के आश्रम छी, एगो कमौआ है, ओहिने हमरा आरके 10,000 के महीना कमाइ है, ओहिने हमरा आरके दालि चावल बाल बच्चा के लत्ता कपड़ा लीड कॉपी दुनियादारी बड़ बीमारी ओहने भऽ रहल है।
सब किनाइ
ओहिने कहूँ बीमारी भए गेल तऽ पूर्तियो नहि भऽ रहल है।
होइ छै।
तऽ हमसब बाल बच्चाके ओहिने खैबै पिएबै, दुख बीमारीके देखबै कि हमसब घर दुआर बन।
सरकार हमरा संगे कनि हेल्प कऽ दौ, एतबे ओकरासँ मिनती करै छी हमसब सरकारसँ, सुधार कऽ दौ पढ़ाइ लिखाइके, माने सब कथीके रोजगारीके।
2078 को जनगणना अनुसार कुल जनसङ्ख्याको 20.40% अर्थात् 61,14,600 जना मानिस मधेश प्रदेशमा बस्छन्। यसमध्ये आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका 24.2% मानिस मुसहर समुदाय जस्तै गरिबीको रेखा मुनि छन्। यो जनसङ्ख्यालाई हातमुख जोड्न र आङ ढाक्नै समस्या छ।
दिल्ली पंजाब जाइ छी, 10,000 12,000 के महीना है।
मूर्ख आदमी के।
आ ओहिने 5 गो 6 गो धिया पुता है, बाल बच्चा है, घर बनतै कि आश्रम चलतै?
घर बान्हि देतै, बाल बच्चाके नीक जकाँ पढ़ेतै, हमरा सबके रोजगार पूरी लगा देत गाँव घरमे। हमसब अपने बाले बच्चे खटब तऽ एहि सबमे ढौआ बचत तऽ कनि ऊपरमे बढ़बै।
रोजगारी, शिक्षा, स्वास्थ्य उपचारको पहुँचमा समेत नरहेका गरिब समुदायको जीवनस्तर उकास्न मधेश प्रदेशमा दलित सशक्तिकरण कानुन बनाइए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। यो समुदायलाई राशन कार्ड वितरण, उच्च शिक्षामा पहुँच बढाउन छात्रवृत्ति र विभेद अन्त्य गरी सम्मानजनक जीवनयापनका लागि स्थानीय तह स्तरमै समिति गठन गर्ने भनिए पनि अहिलेसम्म कागजमै सीमित छ। अबको बजेटले यावत समस्याको सम्बोधन गरोस् र भुइँ तहमा रहेका गरिब, विपन्न, दलित र पछि पारिएको वर्गले समेत बजेटमा अपनत्व गर्न सकोस् भन्ने सबैको अपेक्षा छ।
कम्तीमा चाहिँ उनीहरूको आर्थिक सशक्तिकरणको पार्टलाई हेर्नुपर्छ र आर्थिक सशक्तिकरणमा पनि उनीहरूको चाहिँ जस्तै कृषिमा लागेका छन् भने कृषिमा अनुदान दिने कुराहरू होइन, उनीहरूलाई सिपमूलक तालिमहरू दिने कुराहरू होइन, रोजगारी सिर्जना गर्ने त्यस्ता खालका कार्यक्रमहरू चाहिँ उनीहरूलाई त्यो दिन एकदमै जरुरी देखिन्छ।
यिनीहरूको पैतृक सम्पत्ति छैन, बस्ने ठाउँ छैन, घर छैन, जग्गा छैन, शिक्षा छैन, स्वास्थ्य राम्रो छैन। आइडेन्टिफाई गरेर अनि त्यसपछि उनीहरूसँग छलफल गरेर के गरेर यिनीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था, स्वास्थ्यको अवस्था राम्रो होला भन्ने एउटा प्रोग्रामै सरकारले ल्याउनुपर्छ।
मधेश प्रदेशमा सबैभन्दा ठूलो औद्योगिक करिडोर, आधुनिक एकीकृत भन्सार, प्रमुख भन्सार नाका, उर्वर भूमि, सडक, विमानस्थल लगायतका पूर्वाधार छन्। यसका बावजुद यो प्रदेश शिक्षा, स्वास्थ्य र रोजगारीमा राष्ट्रिय औसतभन्दा 10.2%ले पछि छ। सरकारले बहुआयामिक गरिबी घटाउने नीति कार्यक्रम ल्याए पनि आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% दलितलाई यसले छुन सकेको छैन। त्यसैले संघीय सरकारको अबको बजेट व्यावसायिक कृषि, गरिबी निवारण, आर्थिक वृद्धि दर कायम गर्ने, बहुवर्षीय र गौरवका योजनाहरू उत्पादनमूलक क्षेत्रमा केन्द्रित हुनुपर्ने सुझाव छ।
चक्लाबन्दी खेती हुँदैन, व्यावसायिक खेती हुँदैन, तबसम्म कृषिलाई उकास्न सकिँदैन। कृषि उकासिएन भने यहाँको अर्थतन्त्रलाई उकास्न धेरै गाह्रो छ र जुन वैदेशिक रेमिट्यान्सबाट आएका पैसा छन् त्यो पैसालाई चाहिँ उत्पादन क्षेत्रमा चाहिँ खर्च गर्न सक्यो भने, यस्तो किसिमको नीति बनाउन सक्यो भने मधेश प्रदेशलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
गरिबी न्यूनीकरण, रोजगार सृजना गर्ने, जिडिपी ग्रोथ गर्ने, आर्थिक वृद्धि दरहरूलाई मध्यनजर गरेर यो टुक्रे योजनाहरूलाई न्यूनीकरण गरी अब यो बहुवर्षीय र गौरवका योजनाहरूलाई उत्पादनमूलक क्षेत्रहरूमा बजेट विनियोजन गरियो भने निश्चित रूपमा चाहिँ यो गरिबी चाहिँ न्यूनीकरण हुन्छ।
मधेश प्रदेशमा 14 देखि 15 लाख दलित गरिबीको रेखामुनि छ। संघीय सरकारको अबको बजेट गरिबी निवारणका कार्यक्रमका प्राथमिकतामा मात्रै होइन, प्रभावकारितामा पनि उत्तिकै संवेदनशील हुनुपर्ने देखिएको छ। 44% दलित भूमिहीन रहेको मधेसमा शिक्षा र रोजगारीसँग उनीहरूलाई जोड्नुपर्ने आवश्यकता देखिन्छ।
कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।